तपाईहरू अहिले हेर्दै हुनुहुन्छ छत्रीसुरी अनलाइन। 24 घण्टा ताजा खबर र जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमै रहेको बेलमा थिची अलमा पनि थिच्नुहोला। नमस्कार आदरणीय दर्शकहरू, आज हामी एउटा सानो जानकारी तर महत्त्वपूर्ण छ, तपाईले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। एनआइसी एसिया ब्याङ्कले घर, सवारी र व्यवसाय कर्जामा एनआइसी एसिया ब्याङ्कले ल्यायो आकर्षण योजना भन्ने शीर्षकको छ। तपाई घर बनाउँदै हुनुहुन्छ या सवारी किन्दै हुनुहुन्छ या त व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने एनआइसी एसिया ब्याङ्कले यो नयाँ अफर ल्याएको छ। तपाईलाई 8.25% ब्याजदर र 0.25% प्रशासनिक शुल्कमा ऋण उपलब्ध हुनेछ। एनआइसी एसिया ब्याङ्कको सुपर चमत्कारिक घर कर्जा, त्यस्तै गरी सुपर चमत्कारिक सवारी कर्जा र सुपर चमत्कारिक व्यवसाय कर्जा सार्वजनिक गरेको छ। अतुलनीय र असीमित सुविधाहरूको भरिपूर्ण नयाँ योजनाहरू ल्याउने क्रममा निरन्तरता दिँदै एनआइसीले यो योजना ल्याएको ब्याङ्कका गण्डकी प्रदेश प्रमुख दिपेन्द्र शर्माले जानकारी दिए। उत्तरदायी ब्याङ्किङको अभ्यास गर्दै आम ग्राहक मनोभावको आवश्यकतालाई पहिचान गरी ब्याङ्कले ग्राहकहरूमाझ नेपालको ब्याङ्किङ क्षेत्रकै सर्वाधिक न्यून ब्याजदर तथा प्रशासनिक शुल्क रहेको 3 सुपर चमत्कारिक कर्जा योजनाहरू ल्याएको शर्माले बताए। यस अन्तर्गत ब्याङ्कले 8.25% ब्याजदरमा तथा 0.25% प्रशासनिक शुल्कमा उक्त कर्जाहरू उपलब्ध गराउने छ। शर्माले भने, उक्त ब्याजदर एक वर्षका लागि परिवर्तन नहुने व्यवस्था गरिएको छ। सुपर चमत्कारिक घर कर्जा अन्तर्गत घर तथा अपार्टमेन्ट खरिद, घर निर्माण, घर निर्माण गर्नका लागि जग्गा खरिद आदि वित्तीय सेवा सुविधा लिन चाहने ग्राहकले यस योजनाको लागि लिन सक्नेछन्। न्यूनतम 5 वर्षदेखि अधिकतम 30 वर्ष कर्जाको समयावधि कायम गरिएको छ भने अधिकतम रु 1 करोड 50 लाखसम्म कर्जा सीमा कायम गरिएको छ। यस अन्तर्गत अधिकतम रु 50 लाखसम्मको ओभरड्राफ्ट सुविधा समेत लिन सकिने व्यवस्था गरिएको शर्माले जानकारी दिए। घर निर्माण गर्नको हकमा बैंकले सम्पूर्ण लागतको 100% कर्जा प्रवाह गर्ने र निर्माणका लागि अधिकतम 5 वर्षको मोरेटोरियम अवधि लिन सकिने र मोरेटोरियम अवधिमा ऋणीले कर्जाको ब्याज मात्र भुक्तानी गर्न सक्ने समेत सुविधा छ। यसबाहेक फ्लेक्सिबल EMI मार्फत ग्राहकले आफ्नो आर्थिक क्षमता अनुसारको आफूले तिर्न सक्ने EMI अर्थात् वार्षिक रूपमा आफैले निर्धारण गरेर भुक्तानी गर्न सक्ने सुविधा उपलब्ध रहेको शर्माले जानकारी दिए। यो योजना अन्तर्गत घर कर्जा उपभोग गरिरहेका ग्राहकले बन्डल अफर अन्तर्गत सवारी कर्जा उपभोग गर्न सक्ने व्यवस्था समेत छ। अन्य बैंक तथा वित्तीय संस्था मार्फत घर कर्जा उपभोग गरिरहेका व्यक्तिहरूले पनि समेत यस कर्जा अन्तर्गत आफ्नो कर्जा स्थानान्तरण स्वाइप गरी आफ्नो आर्थिक भारलाई न्यून गर्न सक्ने सुविधा छ। सुपर चमत्कारिक सवारी कर्जा अन्तर्गत रातो प्लेटका निजी तथा व्यवसायका लागि सवारी र विद्युतीय सवारीको लागि ग्राहकहरूले कर्जा प्राप्त गर्न सक्नेछन्। अन्य बैंक मार्फत सवारी कर्जा उपभोग गरिरहेका ग्राहकले बैंकको सुपर चमत्कारिक सवारी कर्जा अन्तर्गत आफ्नो कर्जा स्थानान्तरण गर्न समेत सक्नेछन्। यस योजना अन्तर्गत अधिकतम रु 2 करोड कर्जा सीमा कायम गरिएको छ। सवारी धितो राखेको हकमा कर्जा अवधि अधिकांश 10 वर्षसम्म र सवारी तथा रियल इस्टेट दुवै धितो राखेको खण्डमा अधिकतम 15 वर्षको कर्जा अवधि हुने व्यवस्था छ। देशको अर्थतन्त्रलाई बलियो टेवा दिइरहेको साना तथा मझौला उद्योग व्यवसाय कोरोना भाइरस महामारीले प्रभावित हुँदै गइरहेको यस्तो अवस्थामा बैंकले साना तथा मझौला उद्योग व्यवसायलाई प्रोत्साहन गर्न सुपर चमत्कारिक व्यवसाय कर्जा योजना ल्याएको छ, जस अन्तर्गत उद्योगी तथा व्यवसायीहरूले आफ्नो व्यवसायको आवश्यकता अनुसार आवधिक कर्जा तथा ओभरड्राफ्ट ड्राफ्ट मिश्रित रूपमा प्रयोग गर्न सक्नेछन्। यस्तो कर्जा सीमा अवधि अधिकतम 1 करोडसम्म निर्धारण गरिएको छ। यस्तो योजनाबाट विषम परिस्थितिमा समेत लगानीको वातावरण बनाउन र आम सर्वसाधारणलाई थप प्रोत्साहन तथा प्रेरणा मिल्ने बैंकका नायब प्रमुख कार्यकारी अधिकृत तथा प्रमुख सूचना अधिकारी सुधीरनाथ पाण्डेले विश्वास व्यक्त गरे। सर्वाधिक न्यूनतम ब्याजदर तथा अनुपम सुविधाले भरिपूर्ण बैंकको सुपर चमत्कारीक कर्जा मार्फत ग्राहकहरूलाई सहज रूपमा कर्जा प्रदान गर्ने रणनीति अनुरूप आवश्यक कागजातहरू प्राप्त भए पश्चात बैंकले 3वटा कर्जाबारे 48 घण्टाभित्र नै निर्णय दिने व्यवस्था गरिएको छ। यी कर्जाहरूबारे आवेदन बैंकको वेबसाइट www.nicasiabank.com मार्फत अनलाइन दिन सकिनेछ तथा 34488मा लोन टाइप गरी SMS वा बैंकको 9801227755 नम्बरमा मिस कल गरी थप जानकारी प्राप्त गर्न सक्नुहुनेछ। मुलुकभर 226 शाखा कार्यालयहरू, 464 ATM, 101वटा एक्सटेन्सन काउन्टर एवं 61वटा शाखा रहित बैंकिङ मार्फत बैंकले बैंकिङ सेवा प्रदान गरिरहेको छ। मुलुककै सबैभन्दा ठूलो शाखा सञ्जाल भएको बैंक पनि एनआइसी एसिया हो। 21 लाखभन्दा बढी ग्राहकहरूको साथ सञ्जालमा रहेको यस बैंकका प्रमुख वित्तीय परिसूचकहरूले अत्यन्त उत्साह रहेको पाण्डेले बताए। बैंकले प्रत्यक्ष र अप्रत्यक्ष गरी गत आर्थिक वर्षमा करिब 3 अरब 15 करोडभन्दा बढी राजस्व नेपाल सरकारलाई भुक्तानी गरिसकेको छ। वित्तीय समावेशीकरणका लागि मुगु, कालीकोट, बझाङ, रुकुम, जुम्ला, सल्यान जस्ता बैंक तथा वित्तीय संस्थाहरूको उपस्थिति न्यून रहेका दुर्गम जिल्लाहरू तथा कुनै पनि बैंक तथा वित्तीय संस्थाहरू नपुगेका 34 भन्दा बढी स्थानीय निकायहरूमा शाखा विस्तार गरी सञ्चालन गर्दै आइरहेको छ। यो जानकारी तपाईलाई कस्तो लाग्यो? कृपया तपाईलाई मन पर्यो भने हाम्रो भिडियोलाई सेयर गर्नुहोला अनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने नोटिफिकेसन बेल पनि दबाउनुहोला, किनभने हामी यस्तै जानकारीहरू ल्याएर तपाई सामु प्रत्येक दिन आउनेछौँ। यो बारेमा तपाईलाई अझै जान्न मन छ, कर्जाको बारेमा कसरी प्रोसेस गर्ने, के के कागजातहरू लाग्छन् भन्ने कुरा तपाईले जान्न चाहनुहुन्छ भने तपाईले कमेन्ट गरेर कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। आजलाई यति नै, भेट हुनेछौँ हामी अर्को भिडियोमा।